चलिरहेको छ। यस प्रसङ्गमा यस पौष महिनामा अब हामीले सुन्ने वातावरण मिला बिल्वमङ्गलको चरित्रबारे र उहाँको रचनाबारे गोविन्द दामोदर स्तोत्र त्यो श्रवण गर्ने इच्छा राख्यौँ। त्यो अनुसार भगवान् सदाशिवले पुर्याइदिनु भयो र उहाँले आश्रय पनि दिइराख्नु भएको छ आफ्नो प्राङ्गणमा, त्यो भन्न अनुमति दिइबक्सेको छ। भगवान् हामीमाथि कृपालु दयालु हुनुभएको छ। त शिवको प्राङ्गणमा बसेर शिवकै इष्ट देवता श्रीकृष्णचन्द्र भगवानको लीला कथाले भरिएको बिल्वमङ्गलद्वारा रचित गोविन्द दामोदर स्तोत्र हामी श्रवण गर्दैछौँ। त्यस क्रममा यी बिल्वमङ्गल भन्ने को थिए भन्ने कुरा हामीले अस्ति शुक्रबारको दिन श्रवण गरेका थियौँ। बिल्वमङ्गल एउटा धर्मात्मा व्यक्तित्व थिए। पछि सङ्गदोष भएको हुनाले तिनको मति भ्रम भयो। पछि चिन्तामणिबाट गाली पाएपछि तिनले अब के भन्थे, फेरि त्यतातिर लाग्दैन भन्ने हिसाबले, अर्थात् विषय वासनातिर लाग्दैन भन्ने भन्दा र कृष्ण कृष्ण हरि हरि इत्यादि भन्दै पागल जस्तै भएर घुमेका थिए,
एउटी केटी नहेरी नभएर अनि आँखा फुटाएको नि, होइन गुरु? केटी हेरेर आँखा फुटाएको हो नि।
गरेका थिए। त्यसपछि के त एउटा केटी फेरि देखियो, फेरि त्यो पहिले ज्वरोसहित गएको त थिएन, फेरि जराबाट पलायो। त्यो केटीको पछि पछि लाग्नुभयो। त्यो केटी विवाहिता नारी थिइन्, भित्रपट्टि गइन्, एउटा मान्छे पछि पछि लागेको छ, लौ न नाथ भनेर श्रीमानलाई भनेपछि त्यो त तिमीलाई हेर्न चाहन्छ अरे, एकपल्ट बाहिर गएर देखाइदियो अनुहार, अब के गर्ने एकपल्ट भनेर दुइटै बुढाबुढी त्यहाँ बाहिर निस्के। त्यो अनुहार हेरेपछि फेरि अर्को झट्का लाग्यो, झसङ्ग भयो। कहिले काहीँ हुन्छ नि, कुनै बेला हामीलाई एकदम छुन्छ, कुनै बेला आजको त प्रवचन कस्तो कस्तो भने जस्तो होला होइन। त त्यस्तो तिनलाई पनि के भएछ भने अब झसङ्ग भयो, ओहो एउटाबाट म उम्किएँ, अब त उम्किएँ भनेको त अर्कोमा परेको रहेछु, अझै मेरो चित्तबाट त्यो भ्रम नाश भइरहेको रहेछ भन्ने भयो। र त्यो कुरालाई हामीले के भन्यो भनेदेखि अब मुखले त हामीले फलाना चिज छोड्यौँ, यहाँ जानु छोड्यौँ, यसो गऱ्यौँ उसो गऱ्यौँ, अब म त्यस्तो गर्दिनँ त, तर मनमा त्यो राग द्वेष छ, फेरि समस्या छ। त्यसकारण मनैबाट त्यो निकाल्नुपर्छ। त्यसलाई भन्यो जरो जरो निकाल्न सकेको रहन्छ। त्यसकारण अर्को एउटा आइमाई देख्दाखेरि पनि तिनी मुग्ध भए। तर भगवान्को कृपा हो, किन भगवान्तिर त उनी लागिसकेका थिए, हरि हरि भन्दै हिँडिरहेका थिए, कृष्ण कृष्ण भन्दै पागल जस्तो गरेर, त्यसको लाभ त भइहाल्छ नि। त्यसकारण त्यो केटी त्यो आइमाई देखे तापनि फेरि त्यसलाई ज्ञान भयो, ओहो यतातिर लाग्न नहुने रहेछ भन्ने भयो। त्यसपछि फेरि भगवान्कै भजन कीर्तन गर्दै भगवान्लाई सम्झिँदै अब वृन्दावनतिर जाने भने उहाँ हिँड्नुभयो। अब दुईवटा आँखा फुटाउनु भयो होइन, के अरे नजिकै रहेको बिल्वपत्र
बेलको काँडाले।
बेलको चाहिँ काँडाले दुईवटा आँखा फोड्नुभयो र यही आँखाले मलाई बिगारेको हो भनेर होइन संसारलाई हेर्न छोडिदिनु भयो। अब संसारलाई त्यागेर कतातिर भगवान्तिर उहाँको नजर गयो। त्यसको प्रभाव क्रमशः बढ्दै बढ्दै गएको थियो। वृन्दावन त्यस्तो अन्धक मान्छे कता जानु के गर्नु होइन। त अब त्यही बेलामा भगवान् कृष्णलाई सम्झिँदै तिनी गइरहेका थिए होइन। त्यही बेलामा अब कहीँ एक ठाउँ बाटोमा तिनी अल्मलिएका थिए। अनि अब भोक प्यास लागिरहेको थियो, खानु पिउनु कसैले दिएको छैन, कति दिन भइसक्यो। अनि त्यही बेलामा एउटा बालक आउनुभएछ र बालकले सुरदासलाई चाहिँ मिठाई जल इत्यादि दिनुभयो। त्यो भोकको आवेगमा तिनले त्यो सबै ग्रहण गरे, खाए। त्यसै बल्ल चित्त शान्ति भयो होइन, भोक प्यास अलिकति शान्ति भयो। त्यसपछि भने कहाँ हो घर बाबु तिम्रो भनेर ती बिल्वमङ्गलले, ती अन्धोले होइन, सुरदासले, सुरदास भने आँखा नभएकोलाई पनि सुरदास के अरे आँखा नदेख्ने होला, ती सुरदासले एउटा टोलमा थियो क्या, अब एउटा धेरै आँखा देख्दैन थियो, पावर धेरै भित्र देख्दैन थियो नि, -15-20 कति थियो, त्यसलाई धृतराष्ट्र भन्दै गएको थियो। भित्र अब उसलाई त्यत्रो मर्का परेछ, नाम धृतराष्ट्र राखिदियो क्या भने जस्तो। यहाँ पनि अन्धो जतिलाई प्रायः चलनमा के आएको छ भने सुरदास भन्ने पहिलेको समय, अहिले त अब त्यस्तो भन्दैन। त कहाँ हो त तिम्रो घर बाबु भनेर त्यो केटालाई सोधेको, म त नजिकै घर हो मेरो, अनि के काम गर्छ त बाबु? ए गोठालो काम गरेर गाई चराएर बस्यो। अब अनि के त कता जान्छौ तिमी, के गर्छौ भन्दाखेरि, अरे मलाई जसले प्रेम गर्छ त्यसलाई म प्रेमै दिन्छु। तिम्रो नाम के हो त भने मलाई जुन नामले बोलाउँछ त्यही नामले म त्यहाँ उपस्थित भइहाल्छु। भन्नुको अर्थ के भनेदेखि मेरो कुनै नाम छैन, मेरो बस्ने खास ठाउँ पनि छैन, होइन? जसले मलाई प्रेमपूर्वक बोलाउँछ म त्यसलाई चाहिँ नि दिनदिनै आएर खुवाइदिन्छु। त योगक्षेम लिने काम मेरो हो एक प्रकारले, होइन? फेरि कस्तो मिठो बोली, वातावरण नै अर्कै भयो। ती बिल्वमङ्गललाई कसरी भयो ल्याएर ल्याएर अब एउटा चिन्तामणिबाट म चाहिँ उम्किएँ भनेको अर्को चिन्तामणि जस्तो झन्डै फसेको थिएँ एउटा कसैको श्रीमतीमाथि, त्यताबाट उम्किएँ, अब त म त्यतातिर लाग्दिनँ भने त फेरि यो बालक जस्तो आवाज छ, यसमा म फसेछु, बर्बाद भयो, दुई दुईवटा छोडेर आएको तेस्रोमा फसेछु भन्ने हो। तर वास्तवमा उनी फसेका थिएनन्, उब्रिन लागेका थिए, तर उनलाई थाहा भएन म फसेँ। बालमोह भने नि डरलाग्दो हुन्छ, त्यो बालकलाई किन गर्नु, बालकलाई कसरी छोडेर हिँड्नु, यही त हुन्छ सबै घर गृहस्थ त्यहाँ पनि। त्यस कारण आज बालमोहमा म पर्न लागेँ, के फसाद, स्त्री मोहबाट बालमोहमा फसेँ। मोह त मोहै हो दुइटै। अब यस्तो मनमा तिनलाई पिर भयो। त्यसै ती बालकले भने, बालक भने तिमी त कता जाने हो, म तिमीलाई पुर्याइदिन्छु नि त भन्दाखेरि म त वृन्दावन जाने हो बाबु भन्नु बिल्वमङ्गलले। अब त्यसो यसो गरौँ, तपाईँको लट्ठी छ, यो लट्ठी चाहिँ नि लाई म समात्दै अगाडि बढ्दछु, तपाईँ त्यही लट्ठीको पछि पछि आउनुहोस् भनेर डोर्याउँदै होइन भगवान् अगाडि, उहाँ कृष्ण भगवान् होइस् नि त, बालकृष्ण, उहाँ अगाडि अनि बिल्वमङ्गल पछाडि त्यो लाठीलाई पक्रेर उहाँ अगाडि बढ्दै जानुभएको थियो। अनि त्यसपछि वृन्दावन पुर्याइदिनु भयो त्यो बालकले। अब म वृन्दावन आइपुग्यो बाबु, लौ बिल्वमङ्गल यही हो, म अब जान्छु है भनेर जो पक्रिएको हात थियो त्यसलाई उहाँले फिर्ता लिन खोज्नु, अर्थात् छुटाउन खोज्नुभयो। तर उनले हात पक्रेका पक्रेकै भए। त्यसपछि उहाँलाई थाहा भयो त पक्कै श्याम सुन्दर ग्वाला बाल जुन नामले बोलाए त्यही हुन्छु पनि भनेको छ, बालक छ, फेरि वृन्दावनतिर पुर्याइदिए पनि छ भन्ने भाव भएपछि त्यो श्याम सुन्दर साक्षात रहेछन् भन्ने उनले बुझेपछि आँखाबाट अश्रुधारा बहन लाग्यो। अब त्यो अश्रुधाराले नै ती भगवान् बाल भगवानको, कृष्ण भगवानको, बालकृष्णको चरण त्यसले धोयो। अब मैले धेरै दिन कोसिस गरेर बोलाउँदा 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 बल्ल बल्ल पाएको, म तिम्रो हात जो पक्रिरहेको छ त्यसलाई म कहाँ छोड्छु भनेपछि झट्कारेर कृष्णचन्द्र भगवान् त्यहाँबाट भाग्नुभयो। अनि उहाँले भन्नुहुन्छ बिल्वमङ्गलले कि हस्तमुच्छिप्य बलात् कृष्ण किमद्भुतम, हस्तमुच्छिप्य यातोषि बालकृष्ण किमद्भुतम, हृदयात् यदि निर्यासी पौरुषम गणयामि ते। मेरो हात छुटाएर तँ जाँदैछस् बलपूर्वक, यसमा के आश्चर्य कुरा भयो र? लौ नि त मेरो दिलबाट छुटाएर जा त जान सक्न, तब तिम्रो त्यो पुरुषता देखिन्छ। होइन नि, त्यो हात छुट्याएर त के कुरो भयो त बाह्य, र भित्रबाट मलाई छुटाउ त ठ्याक्कै यही कुरा। अर्थात् यिनीमा गोपीभाव आयो भनेर नै बुझ्नु, भक्तिभाव गोपीभाव भन्नाले अर्थात् के भनेदेखि कृष्ण भगवान् जानुभयो कहाँ? मथुरा द्वारका जानुभयो। गोपिनीहरूले भन्छन् उद्धवलाई, उहाँ जानुभयो, हाम्रो दिलबाट एकछिन गएको छैन, यो वृन्दावन छोडेर उनी जानै सकेका छैनन्, हामी त जहाँ हेऱ्यौँ उतै श्रीकृष्णचन्द्र भगवान्लाई देख्छौँ भने जस्तै ठ्याक्कै यहीँ पनि भयो। अरे तिमी त्यताबाट त गयो त मेरो भित्री हृदयरूपी जो आँखा छ त्यसबाट तिमी उज्यालो हुन सकेका थिएनौ। त्यसपछि ज्यादै नै भक्तिभाव रहेछ यसलाई, ज्यादै नै उत्सुकता होइन, अनुराग रहेछ म माथि भनेर भगवान्ले फेरि यसो फु मन्त्र कि बाचा जस्तै हात यसो फेर्नुभयो। फेर्न साथै ती अन्धो जो थिए तिनी आँखा देख्ने भए। झन् भगवान्लाई भगवान्को साक्षात् रूप अगाडि नै देखेपछि अब त्यहाँ अश्रुधारा भएको अब कति आयो कति आयो त्यसलाई बयान गर्न सकिँदैन। यसरी भक्त र भगवान्को मिलन भयो।
बालकृष्णको र बिल्वमङ्गलको भेट भयो, जसलाई उनले जीवनभर याद गरिरहेका थिए। त्यस कारण तिमी याद गर, एक न एक दिन म तिमीलाई दर्शन दिन्छु भनेर भगवान्ले त्यो बाचाबन्धन गरेको याद गर्दै जाने हो। त उनले याद गरे, याद गरे फलस्वरूप बालकृष्ण भगवानको दर्शन पाए। अब यस्तो देखेर आकाशबाट पनि पुष्पको वृष्टि भयो। सबैले जय होस् बिल्वमङ्गल, जय होस् श्री कृष्णचन्द्र भगवान, धन्य धन्य श्री कृष्णचन्द्र भगवानको जय।
जय हो प्रभु।
यस प्रकार बिल्वमङ्गलले साक्षात् श्रीकृष्ण भगवानको दर्शन पाउनुभयो। त्यसैपछि अब त्यहाँ हल्ला खल्ला भइहाल्यो, अब एक कान दुई कान मैदान त भइहाल्छ। अब त्यहाँ भक्तहरू भगवानको मैदान, ए ल त्यहाँ यस्तो पऱ्यो कता हो हल्ला भयो भनेर त्यही बेलामा त्यो चिन्तामणि पनि त्यहाँ आइपुगिछन्। पहिलो चाहिँ नि स्त्री, अनि दोस्रो स्त्री श्रीमती कसैको थियो तिनी पनि आइन्। त्यसपछि तिनको श्रीमान पनि आए, अरू गृहस्थीहरू पनि त्यहाँ आए। सबैले कृष्ण भगवानको दिव्य दर्शन पाउँदा भए आज बिल्वमङ्गलले गर्दाखेरि चिन्तामणिले पनि दर्शन पाइन्, अनि ती माताले पनि पाइन् र तिनको श्रीमानले पनि पाएर वरपर जो जो आएका थिए त्यो आवाज सुनेर ती सबैले दर्शन पाए। त एउटा बिल्वमङ्गलले गर्दाखेरि सबैले दर्शन पाए हो। यिनै बिल्वमङ्गलले त्यस्तो धेरै त लेखेको छैन, अहिले मैले थाहा पाएसम्म, अस्ति मैले नाम लिइसकेको थिएँ, दिव्य के कृष्ण कर्णामृत भन्ने एउटा ग्रन्थ लेखिएको भनिन्छ मुख्य, त्यसको मैले दर्शन पाएको छैन त्यो ग्रन्थको। दोस्रो ग्रन्थ हो गोविन्द दामोदर तोत्र र त्यही गोविन्द दामोदर तोत्र नै श्रीकृष्णचन्द्र भगवानको विभिन्न किसिमको तोत्रहरू श्रवण गर्ने क्रममा हामी विभिन्न तोत्रहरू गाइरहेका छौँ, त्यसैमध्ये एउटा गोविन्द दामोदर तोत्र हो। भजै बजैको मण्डन होइन इत्यादि कृष्णका तोत्र हुन्। त त्यो गोविन्द दामोदर तोत्र चाहिँ नि हामी श्रवण गर्न गइरहेका छौँ। अब भगवान्ले कृपा गर्यो भने के भने भक्तले दर्शन पाउन सक्छ भने प्रत्यक्ष प्रमाण यही युगको कुरा हो, हामीले थाहा पाएँ प्रत्यक्ष प्रमाणहरू। र मैले अस्ति सन्दर्भ ग्रन्थमा नाभागले लेख्नुभएको भक्तमाल भन्ने ग्रन्थ छ, त्यसमा बिल्वमङ्गलको चरित्रबारे उल्लेख गरिएको छ। त्यसकै आधारमा र अन्य सुनेको, पढेको, लेखेको, देखेको इत्यादि आधारमा मैले उहाँको जीवन चरित्र बताएको छु। यसमा अब ऐतिहासिक त्यस्तो ट्याक्कै त यसमा नभएको हुनाले अलिअलि फरक हुन्छ, कसरी अलिकति जस्तो पुराणहरूमा विभिन्न युग अनुसारको फरक हुन्छ भनिन्छ, त्यस्तै प्रकारले यसमा पनि उसले उसलाई भन्यो, उसले उसलाई भन्यो, अलिकति फरक पर्दै जाने। तर मूल कुरा चाहिँ यही हो, अर्थात् बिल्वमङ्गलले कृष्ण भगवानको दर्शन पाउनुभयो वृन्दावनमा। कुन कृष्णको दर्शन पाउनु? बालक कृष्णको, उहाँले नै दोहोऱ्याइदिनु भने। अब त्यसै भन्ने कुरा छ। त यिनको जो गोविन्द दामोदर तोत्र छ त्यसमा फेरि बालक कृष्णको चाहिँ त्यति छैन वर्णन, ठुलै भएको कृष्णको वर्णन छ। अगाडि हामी श्लोकहरू क्रमशः सुन्दै गएपछि हामी त्यो थाहा पाइहाल्छौँ। त कस्ता कस्ता कृष्ण भगवानको बारे गान गरिएको रहेछ, त्यो कृष्ण भगवानको लीला कुन कुन बेला त्यहाँ गोविन्द दामोदर इत्यादि उच्चारण गरिए, त्यो क्रमशः बिल्वमङ्गलको भाव जो छ त्यही हामी अगाडि श्रवण गर्न गइरहेका छौँ। र जो मैले हजुरलाई वितरण गरेको छ त्यो चाहिँ नि त्यो गोविन्द दामोदर तोत्रबाट निकालेका केही श्लोकहरू हुन्। किन सबै श्लोकहरू पाठ गर्नलाई फेरि सम्भव भएन, 1 घन्टा 2 घन्टा जति होस् त्यसमा एउटैमा दियो भने फेरि व्याख्या के भन्ने कुरो आयो, सबै चिजलाई टाइम दिनुपर्ने भएको हुनाले त्यो गुरुहरूले सन्तहरूले चाहिँ त्यति मात्र प्राय भन्छन्, त्यसलाई पनि विभिन्न लयमा गाउँछन् होइन। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। अब अर्को चाहिँ के त? करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। जताबाट खायो उत्तिकै मिठो उत्तिकै गुलियो, विभिन्न भावले विभिन्न लयले ध्रुव पदमा छ भनिन्छ यसलाई। त्यो रागवती हामीलाई थाहा छैन। अब त्यसको श्लोक क्रमशः होइन 70-71वटा श्लोकहरू छन् यसको।
त्यसकारण यथामति यथाबुद्धि जति जो बारे जति बयान गर्न सकिन्छ त्यति बयान गर्दै हामी श्रवण गर्दै जाउँ। अब भगवान् कृष्णको कति आज्ञा हुन्छ, कति बताइदिने आज्ञा र त्यही अनुसारहरूले पनि कति कृपा गरिबक्सन्छ त्यही अनुसारहरूले लिने हो। त गोविन्द दामोदर स्तोत्रम ओम श्री परमात्मने नमः। अग्रे कुरुणाम मथ पाण्डवानाम भने नि हुन्छ, सँगसँगै भन्दै छ भने नि हुन्छ। ल, अग्रे कुरुणाम मथ पाण्डवानाम, अग्रे कुरुणाम मथ पाण्डवानाम दुशासने नारित वस्त्रकेशा, दुशासने नारित वस्त्रकेशा, कृष्णा तदा क्रोश ददन्यनाथा, कृष्णा तदा क्रोश ददन्यनाथा, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
कृष्णाय वासुदेवाय
देवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्द भगवानको
भगवानको जय। त यहाँ पहिलो श्लोक चाहिँ नि ले हामीलाई पुर्याउँछ कहाँ भन्दाखेरि त्यो सभामा पुर्याउँछ जहाँ बुढाहरू पनि छन्, तरुणाहरू पनि छन्। र सभा भने त्यो सभा हो, यो महाभारतमै आउँछ। सभा भने त्यसलाई सभा भन्नाले जहाँ बुढाहरू हुनै पर्दछ। तर यो सभा त्यति राम्रो सभा छैन है। सभा त हो तर त्यति राम्रो सभा छैन, बुढाहरू पनि छन्, राम्रो हुनुपर्ने हो। त्यति हाम्रो लागि राम्रो होइन, लोकको लागि। त अब के भनेदेखि त्यो सभामा हामीलाई पहिलो श्लोकले पुर्याउँदैछ जहाँ कौरवहरू थिए, पाण्डवहरू थिए, अनि त्यहाँ दुशासन पनि थियो। अब यो श्लोकले के बताएको छ यहाँ भनेदेखि कुरु र पाण्डवहरू भएको सभामा धोती सारी तानिएको, कपालमा समातिएको, सारी तानिएको कृष्णा अर्थात् द्रौपदीलाई त्यहाँ तानेर ल्याइयो। त्यो बेलामा तिनको कुनै सहारा थिएन। तिनले अब कसै सहारा छैन भने अन्तिम सहारा के हुन्छ? गोविन्द दामोदर माधव, यही सहारा हुन्छ। तिनले त्यही बेलामा गोविन्द दामोदर माधव इत्यादि नामले भगवान् श्रीकृष्णलाई पुकारा गरिदिई भइन्। यही पहिलो श्लोकले जनाएको छ। त हामीलाई लागेको छ त्यो कौरवहरूको सभा। अब यहाँ कौरव भनेको छ, कौरवहरू भने चाहिँ नि दुर्योधन आदि भनेको छ। वास्तवमा कुरु राजाको सन्तानलाई कौरव भनिन्छ। जसरी बाहुनको सन्तान बाहुन हुँदै क्रमशः चल्दै जान्छ, पृथ्वीनारायण शाहको सन्तान शाह वंशीय परम्परा जसरी यहाँ चलेको छ, त्यस्तै प्रकारले मूलमा त उनी विष्णु भगवान हो, उनी ब्रह्माले सृष्टि गरेको हो। त्यसकारण सबै चाहिँ नि संसारका सबै प्राणीहरूको बा आमा हुने उनी ब्रह्मा हुन्। ब्रह्माले हामीलाई सृष्टि गरे हो, अथवा अहमेवा समेवा गरे उसैले ब्रह्मालाई सृष्टि गर्यो, ब्रह्माद्वारा हामी पनि सृष्टि भएका हौँ। त्यसै क्रममा कुरुवंशीय परम्परा पनि चल्यो। कुरुमा के भए क्रमशः भन्दाखेरि कौरव भन्यो, कुरुको वंशलाई कौरव भन्यो। यता फेरि पाण्डवहरू पनि कौरवै हुन्, तर हाम्रो व्यवहारमा पाण्डवलाई के भनिन्छ? पाण्डवानाम। पाण्डुका छोराहरूलाई पाण्डव, कुरुका छोराहरूलाई कौरव। वास्तवमा कुरुका छोरा दुइटै हुन्, छोरा होइन, तिनै हजुरबा हजुरआमा क्रमशः वंश चल्दै आएको, तर पनि भन्ने हिसाब के छ कौरव। त्यसको कारण के रहेछ भनेदेखि त्यो पञ्चपाण्डव जो थिए तिनीहरू त कुरुको सन्तान नै होइनन् भन्ने कुरो रहेछ। दुर्योधन आदिले मान्नै नखोजेको। कहाँबाट हुन्छ त्यो कौरव? हामी पो कौरव हो, असली हकदार त हामी हौँ। यसो भने किन त्यसो भने होलान् भन्दाखेरि हजुरहरूले कसैले बताउन सकिबक्छ भने उक्काइदिइबक्छ होला, किन भने होला? दुर्योधनले आफ्नो शाखा सन्तान आफ्नो पक्षकालाई चाहिँ नि कौरव भन्न रुचाए, तर पाण्डवहरू भनियो, उसलाई कौरव भनिएन, किन होला? किन भनेदेखि कुरुको सन्तान होइनन् उनीहरू। कसरी प्रमाणित गर्यो उसले? हुन त उनकै सन्तान हो। किन भनेदेखि युधिष्ठिर, अर्जुन, नकुल, सहदेव युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव कसरी प्रकट भएका हुन् तिनीहरू यो संसारमा आएका हुन्, याद भयो?
देवताहरूको स्मरण गर्नु।
अब कुन्ती माताले वरदान पाएको थियो, कसबाट? दुर्वासा ऋषिबाट वरदान प्राप्त गरेको थियो।
ऋषिबाट।
सेवा गर्नुभएको थियो उहाँले, धेरै नै सेवा कुन्तीले। अनि त्यो स्वरूप तिमीले जसलाई चिताउँछौ त्यो आइपुग्नेछ भनेर वरदान दिनुभएको थियो। अब मातृवर्गको खसखस भइहाल्यो, आउने हो कि होइन टेस्ट गर्नु पर्यो भन्ने भयो।
पहिला चाहिँ कर्ण
मन्त्र त गुरुले दिनुभयो, तर यो भनेर आउने हो कि होइन भनेर जिस्की जिस्किन बोलाएको, आइहाल्नु सूर्य भगवान्, अब म आएपछि त्यत्तिकै फर्कन पाइन्न भनेपछि सूर्य र कुन्तीबाट को उत्पन्न हुनुभयो?
सूर्य
को?
कर्ण कर्ण
हजुर नाइ, पाँचौँ पाण्डव
पाण्डव। ए पाँच पाण्डव।
मध्ये युधिष्ठिर।
युधिष्ठिर।
त्यसकारण धर्म सम्राट धर्मराज युधिष्ठिर भनिन्छ। ए सूर्यलाई भनिन्छ। सूर्य होइन, सूर्यबाट होइन, धर्मराजबाट आएको हो।
सूर्यबाट कर्ण, सूर्यबाट त कर्ण
यसलाई सच्याउनु पर्यो। धर्मराज युधिष्ठिरलाई बोलाउनु भयो, आउनुहोस् त धर्मराज भनेको आउनुभयो। त्यसपछि युधिष्ठिर सूर्यलाई बोलाउँदा त कर्ण
कर्ण
त्यही त
होइन, कर्ण ठिक हो है, म पनि अलिअलि अल्मल्ले।
कर्ण भन्न लाए मैले, हो कि होइन?
युधिष्ठिर धर्मराज भए। त्यसपछि कसलाई बोलाइयो भने भीमसेन। ल वायुदेव तपाईँ पाल्नुहोस्, आउनु वायुदेव। अनि उहाँबाट के सन्तान भयो? भीमसेन पराक्रमी भीमसेन। अर्जुन त्यो प्रकट हुनुभन्दा पहिले कसलाई बोलाइयो? इन्द्रलाई बोलाइयो। इन्द्र आउनुभयो, अर्जुन प्रकट हुनुभयो होइन, अर्जुन। त्यसपछि नकुल र सहदेव, अश्विनी कुमार होइन, यिनीहरूलाई बोलाइयो। क्रमशः नकुल र सहदेव भए।
छुट्टै छुट्टै पो रहेछ है, छुट्टै छुट्टै रहेछ।
कर्ण पनि भएको थियो होइन। अब खसखस भयो, बोलाइदिनु भयो, के गर्ने है, बोलाइदिनु भयो। अब त्यस कारण के भनेदेखि तिमीहरू कौरव होइनौ भन्ने भाव रहेछ यहाँ, कुरो त्यो हो। अब खोजबिन गर्दै आएर त्यो पनि एउटा भाव प्राप्त हो। के भनेदेखि हामी पो असली हकदार। अब यहाँ पनि जस्तो छ नि, हाम्रो यहाँ रविन्द्र प्रताप शाह कि को भन्ने छ यहाँ थाहा छ? राजदरबारमा
राजाको पहिला
रविन्द्र प्रताप शाह कि यस्तो के नाम छ, मलाई त नाम रविन्द्र शाह,
महेन्द्रको पहिलो छोरा,
रविन्द्र हो।
ऊ पनि वास्तवमा सन्तान हो नि राजदरबारको, तर मान्यता छैन।
महेन्द्रको पहिलो छोरा, महेन्द्रको पहिलो छोरा
जेठो छोरो उसलाई भनिन्छ होइन त,
यहाँ किरिया बस्दा छुट्टै बसेको थिएँ मैले।
हो। त्यहाँ यो राजाले मान्यता दिइएन क्या, त्यो अर्कैबाट सन्तान पैदा भएको भनेर। त्यस्तै उनीहरूको भनाइ हुँदो यिनीहरूले असली कौरव पक्ष त हामी हौँ दुर्योधनादिले भने अरे। भने त्यस कारण जहिले पनि के त कौरव र पाण्डव, हामीले पनि त्यही पढाएको छौँ नि, कौरव र पाण्डव बिच फाइट हो। वास्तवमा कुरुवंशमा दुइटै भएका हुन् है, एउटै हो, केही फरक छैन। त्यसपछि महाभारतमा आउँछ, ए काकाबाट जङ्गलतिर गएको, कता कताबाट ल्यायो पाँचवटा सन्तान, यसको हुँदैन हाम्रो भनेर त कस्तो गाली गरिरहेको छ त्यहाँ। महाभारतमा आउँछ त्यो डिटेलमा। अब त्यहाँ के भन्दै त्यो कथा अब अलि लामो छ, भने मतलब के भन्दै सन्तान उनको नभएको हुनाले यो तरिकाले सन्तान चाहिँ नि प्राप्त। त्योभन्दा अगाडि अर्को एउटा पनि छ यस्तै घटना भएको, विचित्र छ महाभारत। यसमा सबै पात्रको विशेषता छ के, जस्तो चित्राङ्गद र विचित्रवीर्य यिनीहरूको पनि सन्तान भएको थिएन। अनि त्यसपछि त्यो पाण्डुलाई श्राप परेको थियो होइन, त्यो ऋषिबाट, त श्रीमतीसँग बस्यो भने त मरिजान्छस् भन्ने थियो, अब सन्तान त चाहियो भन्दाखेरि त्यही बेला व्यास गुरु आउनुभयो। तिमी के भनेको छ भनेदेखि व्यासले जुन बेलामा तिमीहरूले मलाई सम्झन्छौ त्यही बेला म आउँछु भनेपछि व्यास गुरुलाई बोलाएपछि व्यासको माध्यमबाट एउटा सन्तान उत्पन्न भयो जसको नाउँ धृतराष्ट्र भयो। ऊ आँखा चिम्लेको हुनाले, त्यहाँ मातृबाट आँखा चिम्लेको हुनाले अन्धो भएर जन्मिनु पर्यो। अर्को चाहिँ तर्सेको जस्तो भएर ती माता, त्यस कारण पाण्डु रोग भएकोवाला छोरो जन्म्यो। अर्को अब के गर्ने, सबै अगतिलो भने एउटा दासी नोकर्नी राखेको थियो, त्यसबाट विदुर जन्मे। तर दुईवटाभन्दा तेस्रो गतिलो भयो। यी सबैको पछाडि पनि श्राप परेको छ है, तिनीहरूलाई श्राप परेको छ। त्यस कारण दासी पुत्र भएर जन्मिनुपर्छ भन्ने पनि श्राप परेको यमराजलाई, धर्मराजलाई, त्यस कारण विदुर भए भन्ने कुरा नै आउँछ। एक एकवटा त्यो धेरै प्रत्येकको पछाडि एक एकवटा चाहिने कथाहरू छन्। त्यस कारण लामो महाभारत छ भन्छन्। कसैले सोध्यो भने त्यो बारे बताउनुहोस् न अलिकति भन्यो भने महाभारत छ, कति बताउनु, महाभारतै छ भन्छन्।
कतै झगडा पऱ्यो भने महाभारतै छ हाम्रो घरमा, कुरा नगरौँ, महाभारत छ। कहिले कौरव पक्षले जित्छ, कहिले पाण्डव पक्षले जित्छ। मलाई त गाह्रो भइरहेछ, कौरवतिर लागौँ कि पाण्डवतिर लागौँ, समस्या यस्तो छ भने महाभारतको उदाहरण दिने के हाम्रो देशमा अहिले महाभारत चलिरहेछ होइन त, कुन दिन के हुने हो थाहा छैन।
कोहीतिर नि नलाग्नु, कृष्णतिर लाग।
हो त्यो महाभारत। त्यो त्यहाँ के त कुरुवंशीय थिए, दुर्योधनादि थिए। त्यसपछि त पाण्डवानाम, कुरुनाम त पाण्डवानाम, पाण्डवहरू पनि थिए, तिनी थिए। त्यही बेलामा यसको अगाडिको प्रसङ्ग के छ भनेदेखि 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास, जुवा खेलेपछि होइन त। विचित्र छ, पहिलोपल्ट जुवा खेलेको जम्मै फिर्ता पाइसकेको थियो, धृतराष्ट्रले नै दिनुपर्ने बाध्यता। अब ल अब यो जति जितेको छ त्यो माफी भयो भनेर माफी दिइसकेको बेलामा पनि दोस्रोपल्ट जुवा खेल्छ। कस्तो हुँदो रहेछ जुवा भने, छोडे छोडे ओइ चिन्तामणिलाई छोडे भने त अर्को मणिले पक्रियो। त्यस्तै एकपल्ट जुवा खेलेर जम्मै हारिसक्यो, फेरि अर्कोपल्ट जुवा खेल्छ। युधिष्ठिरको अवगुणलाई एउटा के भने चाहिँ जुवा खेल्यो। उनीमा एउटा अवगुण भने जुवा खेल्ने, अब कसैले च्यालेन्ज गरेर जुवा खेल्न आइज भने पनि खेल्दिहाल्ने। अब सबै कुरो थापे थापे श्रीमती नै थापिदिए, ल श्रीमती पनि जित भइहाल्यो। श्रीमतीको नाम के थियो? कृष्णा भनेको थियो।
द्रौपदीको
कृष्णा, द्रौपदीको नाम कृष्णा भनिन्थ्यो कि, असाध्यै प्यारो गरेर बोलाइने नाम। उनको वर्ण पनि कृष्ण जस्तै अरे, कालो कालो साँवलो, साँवलो कालो कालो अनुहार त्यस्तो थियो। कृष्ण भगवान् कृष्णको अति प्यारी भक्ति नै हुनुहुन्थ्यो। त कति मद्दत गरेको छ उहाँले, त्यो महाभारतको कथामा डिटेलमा आइहाल्छ। त त्यसपछि तिनी अत्यन्त रोएर आएका थिइन्, रोएर आइरहेकी थिइन् होइन, धुमधामसँग। ती द्रौपदीको बारेमा अलिकति श्रवण गरौँ। यी द्रौपदी कस्ती थिइन् भन्दाखेरि त्यस्तै पुरुषोत्तम महिनामा सुने होला, पुरुषोत्तम महिनाको कथामा आउँछ दुर्वासा ऋषि चाहिँ नि त्यहाँ आएको, ए तिनीहरू मेधावी ऋषिको छोरी थिइन् नि, एउटै छोरी है। अब मेधावी ऋषिलाई चाहिँ नि रोग लाग्यो, त्यसलाई पनि जानुपर्ने भयो भनेर अब बोलायो, कालले बोलायो। तर त्योभन्दा अगाडि त्यो छोरीको बिहे गर्नु पऱ्यो भने त्यसले खोजी लागि परेका हुन् होइन। अब यता ती कन्या पनि अब बिहे हुन्छ भनेर दङ्गास परेको थियो, तर दुःखको कुरा दैववशात ती बुवा मरिहाले है, एक्लो सारा कोही थिएन, सबै रोइ कराइ भयो। त्यहाँ वरिपरि भएका ऋषिहरूले 10 गात्रादि आदि कर्महरू जो मरणपछि गरिने कर्म छ त्यो सबैहरूले गरिदिए। त्यसपछि तिनी एक्लै थिइन्। त एक्लै भएको बेलामा अब मेरो बिहे गरिदिनु कोही भएन, आज आमाले पनि छोडेर गइन्, बाउले पनि छोडेर गयो। अनि के भन्दै रहेछन्, सबैको सन्तान छोरा नाति भइसके, मेरो त सन्तान पनि भएको छैन, बिहे नै भएको छैन, मेरो कुन जन्मको पापले मलाई यस्तो भएको उस्तो भएको भनेर धुमधाम पिरो लिएर बसिन्। त्यही बेलामा दुर्वासा ऋषि आउनुभयो। दुर्वासा ऋषिको सेवा सत्कार तिनले गरिदियो भने जस्तो जे थियो कुटीमा त्यही अनुसार सेवा सत्कार गरेपछि ल जाने बेला अत्यन्त प्रसन्न भयो दुर्वासाले, म तिमीलाई वरदान दिन्छु, बुझ्यौ? के वरदान भन्दै तिम्रो बिहे हुन्छ, पुरुषोत्तम महिनाको व्रत बस भनेर सल्लाह दिनुभयो। उही त हो, त्यो स्वस्थानी भनेको के हो र भनेको थियो नि चन्द्रावतीले भने आता थुतु र थिची गरेर के के गर्दा कुन दुर्दशा भयो त्यस्तै भएछ भने पनि। अब पुरुषोत्तम महिनाले के होला र त्यसलाई यसो पनि भनिन्छ, मलमासो पनि भन्छन् है, तर हामीले पुरुषोत्तम महिना भन्नु है भनेर कथामा आएको छ नि। पहिले मलमास थियो, त्यसपछि उहाँको नाम पुरुषोत्तम मास हो। किनभने त्यो डङ्गरङ्ग गएर लड्यो, लडेपछि पुरुषोत्तमले आफ्नो नाम दिनुभयो, त्यो महिनाको नाम हो पुरुषोत्तम महिना। अब सबैले तिम्रो मान गर्नेछन् भनेर वरदान दिएको। त्यस कारण महिना मध्ये सबभन्दा उत्तम महिना के हो? पुरुषोत्तम महिना। त्यसको व्रत बस्यो भने पत्याउँदै पत्याएन, मलमास यो कहाँ यो व्रत बस्ने इत्यादि भन्ने भाव तिनीहरू आयो। कहाँ राम होइन, कहाँ राम कहाँ शिव, कहाँ त्यो मलमासको व्रत बस्ने भनेर भनेको मनमा पत्या लान, आ म त त्यो नबस्ने भनेर कठोर तपस्या गरेर बस्न थाल्यो शिवजीको। अब भाव के थियो भने त्यसले केही गर्न सक्दैन पुरुषोत्तम महिनाले भन्ने भाव आयो नि। त्यसो नभइदिए त होइन अमेवा समेवारे केही कुरो थिएन। तर के भन्दै भगवान् पुरुषोत्तमकै व्रत बस्नु भनेर दुर्वासाले भन्दा भन्दै आ त्यो देउताले के गर्न सक्छ र, म त शिवकै बस्ने हो भनेर आफै गुरु भइन्, स्वयं वैद्य भइन् के।
आफै डाक्टर भएर औषधि खाएपछि कुन दुर्दशा हुन्छ? अहिले त्यही भएको छ यहाँ नेपालमा। हजुरलाई याद छ कि छैन? यी बडो चाहिँ नि घडी चराहरू लग्छन् नि भान्सामा, मजाले खान्छन् नि, तिनीहरूको दुर्दशा हुनेवाला छ। पहिले पनि भइसकेको छ अलिअलि, अहिले झन् दुर्दशा हुनेवाला छ। के गर्न थालेछन् भने त्यसलाई एन्टिबायोटिक औषधि हान्ने, बेसरी जति एन्टिबायोटिक दियो उति तगडा हुने कुखुरो। अनि त्यो कुखुरोमा एन्टिबायोटिक बढी औषधि हुन्छ, त्यो मान्छे खान्छन्, उसलाई एन्टिबायोटिकले छुनै छोड्यो औषधिले। अब सबैभन्दा कडा र रोग निको पार्ने एन्टिबायोटिक त्यसले नै छुन छोड्यो। सञ्जीवनी के मर्न लागेकोलाई बचाइदिने हो एन्टिबायोटिक औषधि हुने, खेलाची गरेर अब कुखुरा खान थाले, त्यसले गर्दा एन्टिबायोटिकले नछुने भयो भनेर मैले हिजो आज कहिले हो मैले सुने खबरमा। अरू पनि जनावरमा त्यस्तै त्यस्तै अब त्यो धेरै धेरै बेत चाहिँ नि ब्याओस् अथवा चाहिँ नि अन्डा धेरै पारोस् भनेर अक्सिटोसिन भन्ने एउटा पाठेघर सम्बन्धी औषधि हो अरे। त्यो दिइन्छ नि, त्यो दिएपछि बढ्ता दुध दिने, बढ्ता बेत ब्याउने इत्यादि हुन्छ। यस्ता चिजहरू खाएर हामीलाई के कति फाइदा होला आफै विचार गरौँ। अब कताबाट कता पुग्यो है, के भन्दै थिएँ अरे म उदाहरण दिँदा दिँदै। अब तिनको त्यो पुरुषोत्तम महिनाको व्रत बस्ने, शिवजीको व्रत बस्ने, शिवजी प्रसन्न हुनु वरदान माग भन्यो भनेको, वरदान माग्दाखेरि के भने 5 पटक पति मेदे, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, एकदम बिहे गर्ने उनलाई इच्छा आकाङ्क्षा 5 पटक भनेको छ नि।
पाँचचोटि पाँचवटा भयो।
भगवान्लाई त एकैपटक भने हुन्छ, नभने त पाइन्छ, भगवान्ले इच्छा बुझिहाल्नुहुन्छ, 5 पटक भनिहालेछ। फेरि अर्को भाव पनि आउँछ पुरुषोत्तम महिनामा चाहिँ पुस्तकमा त त्यही लेखेको छ है, 5 पटक भन्ने कुरा भने। अर्को भाव पनि के आउँछ भनेदेखि मलाई त्यस्तो पति दिनुहोस् जो के भनेदेखि धर्मात्मा होस्, जो बलियो होस्, जो एकदम बाण चलाउन जान्नेवाला, हतियार चलाउन जान्नेवाला होस्, जो राम्रो पनि होस्, ल जो तपस्या गर्ने ज्ञानी पनि होस् भनेर 5 किसिमको गुण भएको केटालाई पाउँ भने अरे त 5वटा गुण त पाइन्न द्रौपदी, 5वटा श्रीमान दिइदिन्छु, यस्तो पनि भनाइ छ। जस्तो अब युधिष्ठिरमा के थियो धर्म होइन, एउटा गुण त्यो भयो भने भीमसेनमा बलियो 2, तेस्रो गुण हतियार चलाउन जान्ने अर्जुन भयो, अनि नकुलमा सुन्दरता, अनि सहदेवमा भने चाहिँ ज्ञान तपस्या गर्न सक्ने शक्ति। त्यो 5वटा गुण मागेको हुनाले 5वटा गुण भएको 5वटा श्रीमान पाए र 5 पटक श्रीमान पाउँ भनेको हुनाले 5वटा पति भयो। तिनलाई त गाह्रो भयो, एउटासँग त बस्दैन, पाँच पाँचजनासँग कसरी बस्न सक्ने भने तैँले त्यस्तै त्यस्तै छ तँलाई, तैँले किन त 5 पटक भने कि भन्ने कुरा। तर पनि तिमीलाई दुःख हुने छैन, दुःख हुने छैन भन्नाले के भने त्यस्ता बलवान तिमीले भनेको जस्तो पाउनेवाला छ भनेको वास्तवमा भन्यो भने त्यो द्रौपदीलाई कति दुःख भयो। तर पनि मान्यता त धेरै मान दिएर आएको थिए है, तिनले जे जे इच्छा गरेको थियो त्यो सबै पुऱ्याइदिएका थिए। तिनलाई वन जङ्गलमा गए पनि सबैभन्दा पहिले तिनकै सत्कार गरिन्थ्यो होइन, द्रौपदीलाई नै हेरविचार गरिन्थ्यो। त कृष्ण भगवानको नै प्यारो भक्ति नै उहाँ हुनुहुन्थ्यो। यस्तै द्रौपदी होइन, त्यस्तो द्रौपदीलाई तिमीले दुःख पाउनेछौ यो पनि भनेको थियो। 5वटा पति हुनेछन्, तिमीलाई फेरि बिचमा दुःख पनि आइलाग्नेछ भन्ने पनि भएको थियो। किन? पुरुषोत्तम महिनालाई हेला गरेको हुनाले। नभन्दै त्यस्तै भयो, 5वटा पति पनि भयो होइन। अब फेरि 5वटा पति राखेपछि के त फेरि कसरी 5वटा पतिसँग मेरो व्यवहार कसरी हुन्छ भन्दाखेरि त्यही सम्म त त्यो महाभारतमै त्यो आउँछ, कति सन्त महात्माहरूले पनि भन्ने गरेका छन् कि एकै पक्षको पालो लगाएको भन्ने छ र उनी सधैँ कन्या नै हुने फेरि। अहल्याको पनि त्यस्तै कुराहरू आउँछन्, अहल्या, कुन्ती, द्रौपदी, तारा, मन्दोदरी इत्यादिको पनि, त्यसमध्ये द्रौपदी पनि भयो।
अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी।
कुन्ती, मन्दोदरी। त ती द्रौपदी पनि त्यस्तै थिइन्। तिनी सुन्दरतामा त तिनी जस्तो सुन्दर कोही पनि थिएन, त्यस्तो पनि भनिन्छ।
तारा होइन, अहिले।
स्वयं मातृवर्गले नै तिनको सङ्गत गर्न पाए हुन्थ्यो भन्ने थियो।
अहिल्या, तारा, मन्दोदरी।
केटाहरूको कुरा त छोडिदिउँ, केटीहरू नै त्यस्तो राम्रो हुनुहुन्थ्यो भन्ने छ, सौन्दर्यले भरिपूर्ण होला। त्यो त्यस्ता उसलाई के अरे द्रौपदीलाई आज कसले हारिदियो हराइदियो भन्दाखेरि युधिष्ठिरले जुवा खेल्दाखेरि दाउमा राखेर। त्यो प्रसङ्गमा के आउँछ भनेदेखि धेरै त्यहाँ छलफलहरू चल्छ, धेरै लामो वाद विवाद हुन्छ। त्यो के वाद विवाद भयो भने पाँचवटै कि श्रीमती हो त्यो, त एउटाले त्यसरी दाउमा राख्न पाउँछ, चारजनालाई सोधेको थियो।
त्यसकारण त्यो हारे तापनि त्यो बाजी ठिक हुँदैन भन्ने तर्क पनि त्यहाँ चलेको थियो। तर अब के गर्नु, दाजुलाई मान्नेवाला भीमसेन त रिसाएका पनि थिए। अरे यति रिसाएको छ त्यहाँ अहिले सिद्ध्याइदिउँ युधिष्ठिरलाई भन्ने पनि त्यहाँ कुरा कुन चाहिँ पात्रले भने हो त्यस्तै भनेको छ, अहिले सिद्ध्याइदिन्छु म दाजु भन्ने पनि भनेको छ। तर एकछिनको आवेग हो। तर त्यसपछि के भने आखिर धर्मराज युधिष्ठिरले भनेपछि त्यो कुरा मान्नै पर्ने, जेठो बाठो चलन नै छ नि जेठो बाठो भन्ने, बाउ पछिको बाउ होइन, बाउ गएपछि उसले हेर्छ भन्ने कुरा। त्यस्तै युधिष्ठिरले त्यसरी हारेकोमा पनि मान्यता दिइयो र त्यो त हार्नु छँदै थियो, वनवास पनि बस्नु पर्यो, त्यो कुरा हामीले कथामा सुनिसकेका छौँ। ओ त्यस्तो दाउमा हारेको हुनाले अब त्यो दुर्योधन आदिलाई त अत्यन्तै रिस उठेको थियो, विशेष गरेर कर्णलाई पनि रिस उठेको थियो। किन कर्णलाई रिस उठेको हो भनेदेखि द्रुपद र द्रोणाचार्य र द्रुपद दुईटा मिल्ने साथीहरू थिए महाभारतकै प्रसङ्ग। ती दुईटा साथीहरू सँगै पढ्दथे गुरुकुलमा, चिनजान भएको। जस्तै यहाँ दिपेन्द्र पनि बुढानीलकण्ठ स्कुलमा पढेको, दिपेन्द्र र मेरो साथी हो भने पनि कति केटाहरू छन् नि, सँगै पढायो भने त एउटै क्लासमा होइन। त्यस्तै द्रोणाचार्य र द्रुपद पढेको रहेछ। द्रुपद राजा भए पढाइसकेपछि द्रोणाचार्य गुरु भए ऋषिमुनि, त्यसलाई त्यो धन सङ्ग्रह गर्ने कुरो भएन। अब राजा भएपछि एक दिन गाह्रो पऱ्यो, त्यस्तै छोराले दुध माग्यो, दुध खानलाई अब छैन, आफूसँग छैन त्यस्तो गौ सम्पत्ति भन्ने भएपछि द्रुपद राजा त छँदैछ, त्यस कहाँ गएर माग्नु पर्ला भन्ने हिसाबले त्यहाँ माग्नु गएको, तिमी को, कहाँबाट आएको, तिमी कहाँ मेरो साथी हो र भनिदियो द्रुपद राजा। पोस्टमा पुगेपछि मान्छे कति अभिमानी हुन्छ, आफू सँगसँगै पढेको सहपाठीलाई पनि चिन्दैन। त्यही भए पो द्रोणाचार्यलाई असाध्यै मनमा बाण बिजेको थियो अनि यसको बदला म लिई छोड्छु भन्ने द्रोणाचार्यलाई भएको थियो। भएपछि के भयो, ऊ के भन्छ त्यस्तो शस्त्र अस्त्र विद्याहरू जम्मै सिकाइयो र त्यसपछि त्यो शस्त्र अस्त्र विद्या उनीहरूले सिकेपछि त्यो प्र्याक्टिस गर्नुको लागि पठाइयो के। त्यसपछि उसलाई हराए, द्रुपद राजालाई हराएर त्यहाँ ल्याए। ल्याएपछि अलिकति त्यहाँ वाद विवाद भएको छ होइन। अनि त्यसपछि त्यो द्रुपदलाई फिर्ता गरिदिए होइन। अनि आधा राज्य के के दिनु पऱ्यो त्यहाँ पछि त्यो द्रोणाचार्यलाई। त जे होस् त्यो द्रोणाचार्यले द्रुपद राजाको सेखी झारिदिए। अब त्यसपछि द्रुपद राजाको सन्तान द्रुपदले नि के विचार गर्यो भने यसले यो ऋषि बुढोले मलाई दारीवालले यस्तो गरे, त्यसलाई म फेरि बदला चुकाउँछु भनेर के अरे एउटा यज्ञ गराउन लागे। यज्ञ गरेर कस्तो यज्ञ भन्दै त्यस्तो यज्ञ जसबाट उत्पन्न हुने सन्तानले त्यो द्रोणाचार्यलाई सिद्ध्याइदियोस् भनेर यज्ञ गर्न लागे। यज्ञ गर्दाखेरि छोरी उत्पन्न भई। छोरीको नाम के थियो?
कुन्ती ए द्रौपदी द्रौपदी
यही द्रौपदी।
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 द्रौपदी। छोरो उत्पन्न भयो, छोरो चाहिँ नि धृष्टद्युम्न। एउटा छोरो धृष्टद्युम्न, छोरी द्रौपदी। महाभारतमा यिनीहरूले नै बदला लिएको छ। द्रौपदीले को कारण चाहिँ महाभारत भयो त। त्यो महाभारतको कुरामा द्रोणाचार्य मारिए। त्यसपछि धृष्टद्युम्नले नै द्रोणाचार्यलाई सक्यो कथा त्यसमा पछि आउँदैछ होइन, त्यो अलग्गै च्याप्टर हो। भने मतलब त्यो बदला द्रुपद राजाले लिए। त्यहाँ द्रुपदले मतलब एक एक पात्रहरूको त्यहाँ यस्तो सटिक वर्णन छ। अब बेग्लै कुरा बार बार सन्तहरूले भन्ने गरेको भाग्यवश मैले एकपटक हेर्न पाएँ, तर अब एकपटक हेरेर के पुग्नु त्यस्तो ग्रन्थ, एकपटक हेर्दाखेरि नै 5-6 वर्ष लाग्यो, 4-5 वर्ष लाग्यो, दिनको अब 1-2 अध्याय भनेर। अब फेरि अलिकति बिचमा गीताको आउँछ, अरू गीताहरू पनि थुप्रो छन् त्यहाँ, 10-15वटा गीताहरू छन्, त्यसको अलिकति लामो गरेर व्याख्या गरियो, भ्याएन, बल्ल सके एकपटक मात्र के छ, तर भए नि एकपटक। र सन्तहरूले के भन्छ भने उही गङ्गा सागर एक बार भन्छ नि, त्यस्तै महाभारत पढ्नै पर्छ भनेर भन्छ। त्यति मिठो ग्रन्थ हो, त्यति त्यहाँ के छैन भने संसार छ, त्यहाँ नभएको चिज केही पनि छैन रे। फलानु चिज त छैन भने त्यो हुनै सक्दैन। जो महाभारतमा छ त्यही यहाँ छ, जो महाभारतमा छैन त्यो संसारमा छैन। मैले भन्ने गरेको थिएँ, यहाँ जो बेला भैँचालो गयो, भैँचालो गएर आपद विपद परेको थियो, त्यहाँ नाकाबन्दी भारतले लगाइदियो, याद होला नि, त्यो त कहिले बिर्सन सक्दैन। अनि मैले भनेको थिएँ, हजुरलाई भनेको थिएँ, कति याद गरेको छ, मोदीले त्यही महाभारत पढाएर रहेछ, त्यही नीति नियम लागू अरे, ठ्याक्कै महाभारतमा त्यही नीति छ। त्यहाँ के भनेको छ भने जुन बेलामा आपद शत्रुलाई परेको हुन्छ नि त्यही बेलामा एट्याक गर्ने हो, अरू बेला त बलियो हुन्छ, आफूलाई सिद्धाइदिइहाल्छन्।
कमजोर परेको बेला जसले नि लिन्छ।
हो कमजोर भएको बेलामा। त्यस कारण कतिपय अवस्थामा के भन्छ नि, म दुखीलाई नै किन दुःख दिएको होला, अरे त्यसलाई दिन सकिन्छ त, अरूलाई त के दिनु, उसले मुख्याइहाल्छ नि त अरू बेला त।
मोदी मात्रै होइन, जो पनि त्यही हो, जो पनि त्यही हो, मोदी मात्रै होइन।
हो यस्तो पनि भनिन्छ नि, शास्त्रले के भन्छ, बलि दिने रे त्यही बोको बिचरोलाई, बाघलाई दिन सक्छ बलि?
त्यही त,
त्यही सुँगुरलाई त खपरा हान्छ क्यारे, बलि दिन नसकेर कहाँ सुहाउन सक्छ? सक्छ।
सक्दैन सुँगुरको पनि यत्रो गर्दैन।
त्यस कारण सोझोको होइन, सोझोको दिन्छ। हो मैले अब यो कृष्ण होइन द्रौपदी, अब तिनलाई ल्याइयो। अब तिनी कस्तो अवस्थामा थिइन् भने रजस्वला भएको अवस्थामा थिइन् है। अनि काहीँ चाहिँ त भर्खर स्नान गरेर यज्ञभृत स्नान भन्दा चाहिँ के के यज्ञ गर्नुपर्ने होला पहिलेको चलन, अब अहिलेको अलिअलि गर्ने जो जो चलन थियो त्यो कति मातृहरूलाई अब थाहा हुन पनि छोडिसक्यो। 4 दिन त चलेका हुन्छन्, कुरै सकिहाल्यो। सूर्यको दर्शन गरेपछि, नुहाएर सूर्यको दर्शन गरेपछि अनि जुन लुगा छ त्यो लुगालाई घाममा सुकाएपछि, त्यो सुकेको लुगालाई पनि सुनपानी छर्किएपछि, आफूलाई पनि सुनपानी अर्कोले छर्किदिनु पर्ने, आफूले होइन।
त्यो त हाम्रो पालासम्म थियो,
त्यति गरेपछि तब 4 दिन होइन पाँचौँ दिनमा उक्लिन पाउनेमा अब 4 दिन चलेका हुन्छन्, के को सुनपानी, अब सुनपानीको चलन नै गए। त्यो अब पलङमा सुत्नु पर्दैन भने पलङमा सुत्छन्।
छ पानी छ, गौत पानी छ।
हाम्रो पाला नि सबैले छ।
अब कोही कोहीमा होला हो त्यो अहिले अब त्यो अलिअलि बाँकी छ, जम्मै कोही अरूलाई थाहै छैन।
हाम्रा पालामा गौत पानी र सुन पानी छ अहिले नि।
अब अरूलाई थाहा रहेछ भइहाल्यो, न त यो थाहै छैन, कति मातृहरूलाई थाहै छैन कुरा, थाहै नभएको कुरा त कसरी गर्छन्, गर्दै गर्दैन। त्यस कारण त जति पनि परम्परा जो बुढाहरूले चलाइदिएका छन् त्यो क्रमशः चल्दै जाओस् भने त्यो बाउले भनेको कुरा छोरोले टेर्नुपर्छ, अनि न उसको छोरोको छोरोले टेर्छ, देख्यो। अब छोरोले नै जान्दैन त्यो नातिले के गर्छ, थाहै छैन उसलाई किन गर्छ, थाहै हुँदैन।
त्यही त,
त त्यस्तो अवस्था थियो। त्यो बेलामा हारेको हुनाले अब यहाँ के भने कर्णलाई पनि एकदम रिस उठेको थियो त्यो बेलामा, है दुर्योधनलाई पनि रिस उठेको थियो, किन द्रौपदी अत्यन्त राम्रो हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो। त त्यहाँ कस्तो स्वयंवर उहाँको गरिँदाखेरि जसले तलपट्टि तेलको चाहिँ नि भनौँ एउटा कुवा जस्तै बनाइएको थियो, कुण्ड बनाइएको थियो, त्यहाँ माथि एउटा चक्र जस्तो राखिएको थियो, त्यहाँ बिचमा एउटा माछा राखेको थियो, त्यो माछाको आँखामा जसले बाणले हान्छ द्रौपदी त्यसकै हुन्छ भनेर त्यो शर्त राखिएको थियो।
कुण्ड एउटामा अनि माछाको अर्जुनले
अब त्यहाँ कति चाहिँ नि धनुष बाण उठाउनु खोज्या, कतिले उठाउनै सकेन नै, रामको स्वयंवर हुँदाखेरिको जस्तै अरूले उठाउन सकेको थियो, त्यहाँ पनि कति राजाले त उठाउन सकेन, कसैले उठाए लाग्दै लागेन बाण। अब पालो आयो
अर्जुन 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 होइन अर्जुन।
कर्णको पालो आयो, कर्णको आयो, सुनि सुनि कर्णको आयो, कर्णले हान्न लाग्यो।
पछि होला।
अब त्यहाँ के भनेर भने त्यो द्रौपदीले के भने सुतपुत्र त्यसलाई म वरणै गर्दिनँ, यो स्वयंवरमा त्यसलाई बाण हान्ने इजाजत छैन। कर्णले हानिहाल्थ्यो नि, यो हान्नेवाला नि।
कर्ण त हान्थे।
अर्जुनलाई डरै कर्णदेखिको, पाँचवटा पाण्डव मध्ये अरूलाई त सिद्ध हुन सकिएला, कर्णलाई सकिँदैन। त्यो कर्णलाई सिद्ध्यायो भने त हाम्रो जित हुन्छ, यस्तो भाव थियो त्यहाँ।
कर्ण त कृष्ण इसारा
उतातिर के त अर्जुनलाई सिद्ध्याइयो भने जित हुन्छ, कृष्ण भगवान्लाई सिद्ध्याउनु चाहिँ के कुरो भयो र? उहाँलाई त कसले छुन सक्नु, उहाँको कुरो पनि होइन, उहाँ लडाइँ लडेको पनि होइन नि। उता अर्जुन यता कर्ण, त्यस कारण साँच्चै भन्यो भने अर्जुन र कर्णको युद्ध भनौँ माने नै हुन्छ। मतलब सुरुवात त्यसरी भएको छ, त्यो धेरै दिन चलेको।
एउटै दाजुभाइ त
अब यी कर्ण आए सुतपुत्रसँग म बिहे गर्दिनँ र त्यसलाई इजाजत छैन भने त्यो सुतको छोरा भने बिचरा यत्रो मुख लगाए। दुर्योधनले के भन्यो भने कसले भने यसलाई सुतपुत्र, आजै म राजा बनाइदिन्छु यसलाई भनेर अङ्ग देशको राजा आजदेखि भए भनेर उनलाई दुर्योधनले अङ्ग देशको राजा बनाइदिए। त्यस कारण खबरदार अबदेखि कसले सुतपुत्र उसलाई भन्यो भनेर भन्थे। तैपनि अब पञ्चपाण्डवले रिस उठेको बेला सुतपुत्र भन्थे। बिचरा पछि त्यहाँ महाभारतमा प्रसङ्ग आउँछ, हामीलाई पनि कस्तो नरमाइलो लाग्छ क्या। अब कुन्ती त्यही हुनुहुन्छ, आफ्नै छोरोलाई आफ्नै दाजुलाई भाइले भन्छ तँ सुतपुत्र भन्दाखेरि कस्तो होला त्यो कुन्तीलाई, मेरो छोरो हो भनौँ भने समाजको अगाडि भन्न सक्नु भएन होइन, यथार्थ आफ्नै छोरा हो।
पछि त भनिहाल्नु।
अरे पछि यस्तो पनि त्यहाँ प्रसङ्ग आउँछ के भनेदेखि मैले हुन त बताइसकेको होला। अब बाणले हानेर कर्णलाई ढालियो, कर्ण बितेपछि बल्ल खोल्नुभयो कुन्ती माताले, त्यो त तेरो दाजु हो भनिदिनु भयो।
त्यो मरेपछि
त्यो गाली गरिरहेको बेलामा त्यहाँ सबैले गाली गरिरहेको छ, अति भयो अब मरिहाल्यो भनेर रुँदै कराउँदै कुन्ती माताले के भन्छ, यो तेरो दाजु हो, सबैभन्दा जेठो छोरो हो भनेपछि, यो मेरो दाजु
त्यो बेलामा हेर्नेलाई चाहिँ चित्त
अनि पुर्खा आयो बिचराहरूले।
भन्नै गाह्रो लाग्छ मलाई। के भनेको छ भनेदेखि हे तेरिका, यो मेरो दाजु हुने म किन यो राजकाज मलाई चाहिन्थ्यो, दाजु तिमी बस भनेर थपक्क दिन्थेँ, मलाई के काम यो राजकाज युधिष्ठिरले भनेको धिक्कार।
पहिले भनिदिए
अनि आमालाई नै श्राप दिनु, आइन्दा आइमाईहरूले
पहिले
कुनै कुरा
कुरा कुनै पनि राख्न नसकुन् यात्ता भनेर श्राप दिनुभयो।
राख्नु
धिक्कार छ यो मातृवर्गलाई।
पहिले भनिदिए भए हुन्थ्यो नि बरु।
हुन पनि यो भन्दाखेरि कति पिर पऱ्यो होला। हामी एक प्रकारले हामी त्यहाँ चाहिँ नि दाजुभाइ आपसमा मिलेर बसेका, दाजुभाइ त मिलेर बसेका छन् नि, यो कौरवतिरका नि मिलेर नै बसेका छन् नि, शत्रु शत्रु पनि डाँकाहरू पनि त मिलेरै बसेको हुन्छ नि। भन्दा त्यसरी मिलेर बसेकोमा दाजुको लागि न्योछावर एकले अर्कालाई ढोग्दछ हो, तिनीहरूको त्यस्तो परम्परा छ।
हेर्नेलाई नै छिटो
दाजुको वाक्य ब्रह्मवाक्य, उसले भने त्यो भयो, ऊ जुवामा हार्यो हार्यो, द्रौपदीलाई चाहिँ नि ल दासी भयो मान्नै पर्यो, चुप लाग्यो होइन। त्यस्तो दाजुलाई मान्नेवाला आज तिमीले हिजो मात्र किन भन्दैन यो कुरा? यो लडाइँ जम्मै बन्द गरिदिन्थेँ म, यत्र मान्छेहरू नि मर्दैन थिए, आज दाजु पनि मर्दैन थियो, उसलाई म राजकाज दिइहाल्थेँ, मलाई पाँचवटा गाउँ नि चाहिएन, के काम मलाई, मेरो सन्तान नै नभए मेरो दाजु नै के काम भनेर त्यो आमालाई कुन्तीलाई श्राप दिएको प्रसङ्ग पनि आउँछ है। त अब के भने अनि तिनै कर्णलाई चाहिँ नि मारियो। हो तिनै कर्णलाई पनि त्योलाई रिस उठेको थियो, मलाई सुतपुत्र भन्यो भनेर, त्योलाई त उनलाई थाहा छैन नि त म कसको छोरा हुँ भन्ने कुरा। अधिरथ एउटा माझीले पाले त हो, पेटारीमा पठाइदियो,
सूर्यको छोरा भने होइन कर्ण।
त्यो
सूर्यपुत्र हो।
पछि
बगाएर पठाइदिया नि त,
बगाएर पठायो।
लडाइँको बेलामा कृष्णले भन्नुभएको थियो कि तिमी ऊ कुन्ती पुत्र हो युद्धको बेलामा, अनि तिमी उतातिरबाट पाण्डवतिरबाट लड भनेको।
बगाएर पठाइदिएको युद्धको बेलामा नै। ठिक छ। त्यसपछि के भयो भने त्यो पनि उसलाई रिस उठेको थियो। अनि त्यही बेलामा कतिजना कति त्यहाँ बाहिर आऊ भनेर उसलाई खबर पठाइयो, उहाँ आउनु भएन, म आउनु मिल्दैन भनेर। पछि दुर्योधनलाई पठायो, दुर्योधनले घिसाएर ल्यायो, कुरा आउँदैछ होइन। त्यसपछि के त अब भन्दै तिनको त्यो प्रसङ्ग पनि त्यहाँ गएको छ। अब त्यहाँ भनौँ न, अब त्यहाँ भीष्म पितामह हुनुहुन्छ, धृतराष्ट्र हुनुहुन्छ, गान्धारी हुनुहुन्छ, अरू ठुला भद्र भलाद्मीहरू हुन्छन् होइन, एक आफ्ना श्रीमान 101 बलिया त्यस्ता श्रीमानहरू छन्, सबै सभासदहरू छन्, सबै कहाँ गएर कराउनु भयो, मलाई यसले नङ्ग्याउँदैछ, ल ससुरा सासू हे माताहरू हो, हे देउरानी जो जो छन् त्यहाँ सबैलाई पुकारा गरेर मलाई नङ्ग्याए यिनीहरूले, मलाई बचाउनुहोस् भन्दाखेरि कोही उठेन, सबै न्युरमुन्टी नभए।
सब
अब के गर्ने? अब एउटै उपाय के छ भनेदेखि भगवान्लाई पुकारा गर्ने बाहेक अरू उपाय छैन। यही त भएको छ संसार। जबसम्म हामी आफ्नो आश्रयमा हामी आफै बसिरहेका हुन्छौँ त्यो बेलासम्म भगवान्को याद आउँदैन। जब आपद पर्यो, बाबुआमाकै कुरा नि छ, जब ठेस लगाएर लड्यो ऐया नि आमा, त्यही बेला हुन्छ, अरू बेला आमा भन्छ त्यसले, अरू बेला बाउ भन्छ भन्दैन। अरे श्रीमतीको लागि आमाको मुटु कलेजो नै काटेर लग्छ छोरो, त्यस्तो हुन्छ। प्रेयसीलाई खुसी तुल्याउनुको लागि आमाको मुटु नै लिएर गएको प्रसङ्ग मैले सुनाइसकेको छु। कुन यस्तै माताको मुख हेर्ने दिन नै सुनाएको छु, भन्नु नै गाह्रो हुन्छ मलाई अहिले पनि। भने मतलब के भनेदेखि के भन्दै थिएँ अरे म, त्यहाँ अब कसैले नै सहारा, बाउआमा नै भएन होइन, कोही पनि भएन, आफ्नै श्रीमान नै भएन, त्योभन्दा बढी के, जसले जीवनभर तिम्रो रक्षा गर्छु भनेर पाणी ग्रहण गरेको थियो तिनीहरू पनि निर्मुन्टी नभए। अनि अर्को कुरा, पाँचवटा पति हुनाको कारण अर्को एउटा नै छ, एउटा भन्न छुट्याइछु मैले। हामीले त ल्यायौँ आमा भनेर बाहिरबाट कराएका पाँचवटा दाजुभाइले बाँडीचुँडी खाओ ला,
बाँडेर खाऊ भन्ने भएर त्यस्तो बाँडेर
यसो हेरे त आइमे केटी, अब मैले भनेको मिल्दैन पर्दैन तिमीहरूले, आमा वाक्य ब्रह्म वाक्य, त्यो यस्तै छ उनको विधि विधान। पाँचवटा श्रीमान पाउनु भनेर वरदान दिएको छ, मिलाउनु पऱ्यो नि त, त्यहाँ कति तारतम्य मिलाएको छ होइन। पाँचवटा श्रीमान चाहिँ त्यहाँ प्राप्त गर्नु थियो भने त्यसपछि उनीहरूले बाँडेर लिए भन्ने प्रसङ्ग। त्यसपछि उनले चाहिँ नि पतितिर नि हेरिन्, पतिले नि केही सहारा गर्छ। अब सबैभन्दा अन्तिम सहाराको उनी नारायण, उनी कृष्ण, उनी गोविन्द, उनी दामोदर। त्यसकारण के गरेछन्? दुशासने नारित वस्त्र केशा कृष्ण तदो आक्रोश दजन्यनाथा। के भनिन्छ? गोविन्द दामोदर माधव मेरो रक्षा गर्नुहोस्, मेरो कोही सहारा छैन, तिमी मात्र एउटा सहारा दिनेवाला भगवान हौ, हारेको सहारा भने तिमी नै हौ। लौ भगवान, इज्जत राखे पनि तिम्रै इज्जत राखिने हो, बेइज्जती भए पनि तिम्रै बेइज्जत हुने हो, मेरो त अस्तित्व छैन, तिमी एक मेरो अन्तिम सहारा छौ। हे गोविन्द, हे दामोदर, हे माधव।
भनेर पुकारा गर्नुभयो। त्यस्तो गोविन्द दामोदर माधवको स्तोत्र लेखिएको यो पहिलो श्लोकको अर्थ यही हो। त्यस्तो गरेर त्यो बेला के त कृष्णले पुकारा गरिन्। के भनेर पुकारा गरिन्? गोविन्द दामोदर माधव इति, यस्तो भनेर पुकारा गरिन्। अनि श्रीकृष्ण भगवान्ले बिचरा त्यस्तो नच्ने भएको आइमाईको शरीरमा वस्त्र भएर, लुगा भएर, वस्त्रावतार लिएर त्यो शरीरलाई ढाकिदिनु भयो। दुर्योधनले, दुशासनले त्यो सारी तान्या तानै छ, सारी अहिले सकेला छैन, भरे सकेला छैन। एकातिरबाट कृष्ण वस्त्रको अवतार लिनुभएको छ। जहाँ कृष्ण भगवान् वस्त्रको रूपमा प्रकट हुनुभएको छ त्यो व्यक्तिलाई कसले नङ्गाइदिन सक्दछ र? त्यसकारण यो नङ्गिनबाट बच्नुभएको द्रौपदी कृष्ण बच्नुभयो। कसको सहाराले? तिनै श्रीकृष्ण भगवानको सहाराले। यस्तो गोविन्द दामोदरलाई उच्चारण गर्नुभएको छ कसले? बिल्वमङ्गलले। कहाँ? गोविन्द दामोदर स्तोत्रमा। बाँकीको प्रसङ्ग भोलि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।